सबैमा हार्दिक नमस्कार। सर्वे नमस्करोम्यहम्। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु र विशेष रूपमा आज मिति 2079 साल भाद्र महिनाको 28 गते मङ्गलबारका दिन र त्यस्तै तरहले इस्वी सन् 2022 सेप्टेम्बर 13 तारिकका दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 329औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु र समग्रमा उपस्थितिका लागि हार्दिक अनुरोध र हार्दिक आग्रह पनि गर्दछु। र विशेष रूपमा आज सौर्य सिद्धान्त अनुसार भाद्र 28 गते र चान्द्र गणना अनुसार विशेष रूपमा आज आश्विन कृष्ण पक्षको तृतीया उपरी 12:35 पछाडि चतुर्थी तिथि र विशेष रूपमा पार्वण श्राद्ध अन्तर्गतको आज चौथी श्राद्ध र विशेष श्राद्धको महत्त्व रहेको छ। किन भन्दा आफ्ना पितृहरूलाई पर्वका समयमा पर्वणि यत्कृतम तत् पार्वणम भनेर बताइएको छ। पर्वमा विशेष पितृहरूको उपासना गर्ने भएका कारणले गर्दा यो पक्षलाई पार्वण पक्ष अथवा पार्वण श्राद्ध भनेर भनिन्छ र श्रद्धया कृतम सम्पादितम इदम श्राद्धम भनेर बताइएको छ। श्रद्धया दियते यस्मात् तत् श्राद्धम भनेर पनि बताइन्छ। श्रद्धापूर्वक जे कुरा समर्पण गरिन्छ त्यसलाई नै श्राद्ध भनेर भनिन्छ। श्रद्धार्थम इदम श्राद्धम अथवा श्रद्धया इदम श्राद्धम, श्रद्धापूर्वक यसरी चाहिँ समर्पण गर्ने भएका कारणले गर्दाखेरि श्राद्धको महत्त्व रहेको छ। र अणप्रत्यय श्राद्ध शब्दको चाहिँ निष्पत्ति नै हो र भावार्थ पनि यही हो। यस संसारबाट गएका मृत व्यक्तिहरूका निमित्त अथवा पितृगणहरूका निमित्त पितृगणहरूको उद्देश्यले श्रद्धापूर्वक गरिने विशेष विधिलाई नै श्राद्ध भनेर भनिन्छ। चाहे जल, फुल, फल इत्यादि कुराहरू जे चढाओस् श्रद्धापूर्वक चढाउनु पर्दछ। आब्रह्मस्तम्भ पर्यन्तम देवर्षि पितृमानवाः तृप्यन्तु पितर सर्वे मातृ माता महादय पितृवंशे मृताय च मातृवंशे तथैव च गुरु श्वशुरबन्धूनां एचान्ये बान्धवा स्मृतः भनेर यसरी बताइएको छ। यहाँ पृथ्वीदेखि लिएर आकाशसम्म रहेका जति पनि जीव जन्तु जनावर पशु पक्षी प्राणी हुन् ती सबैका निमित्त चाहिँ मैले यो जल अथवा फुल सारा वस्तुहरू समर्पण गरिरहेको छु। र त्यति मात्रै होइन, मेरा दिवंगत भएका पितृहरूले पनि मैले समर्पण गरेको वस्तुहरू श्रद्धापूर्ण तरहले समर्पण गरेको छु, सात्विक वस्तुहरू समर्पण गरेको छु, त्यस कारणले गर्दा सारा वस्तुहरू लिनुहोस् भनेर यसरी समर्पण गर्ने विशेष पर्व भएको कारणले गर्दा यसलाई पार्वण श्राद्ध भनेर भनिन्छ। र श्राद्धहरू विभिन्न किसिमका हुन्छन्। नित्यम नैमित्तिकम काम्यम वृद्धि श्राद्धम सपिण्डनम पार्वणम चेति विज्ञेयम गोष्ठ्याम शुद्ध्यर्थमष्टकम कर्माङ्गम नवम प्रोक्तम दैविकम दशमं स्मृतम यत्र स्वेकादशम प्रोक्तम पुष्ट्यर्थम द्वादशम स्मृतम भनेर यसरी बताइएको छ। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, सपिण्डन श्राद्ध, पार्वण श्राद्ध, गोष्ठी श्राद्ध, शुद्ध्यर्थ श्राद्ध र कर्माङ्ग श्राद्ध, दैविक श्राद्ध अथवा यात्रार्थ श्राद्ध अथवा पुष्ट्यर्थ श्राद्ध आदि लगायतका विभिन्न प्रकारका श्राद्धहरू यसरी बताइएको छ। र विशेष रूपमा पितृहरूको उपासना नगरिकन देवताको उपासना नभएका कारणले गर्दा, विशेष पितृहरूको पर्व भएको कारणले गर्दा अहिलेको समयलाई यसरी पार्वण श्राद्ध भनेर यसरी चाहिँ हामीले गरिरहेका छौँ, हिन्दू समाजमा चलिरहेको छ। र सोही अनुरूप आजको दिन भनेको विशेष चौथी श्राद्ध अथवा चतुर्थी श्राद्ध रहेको छ। र आदरणीय व्यक्तित्वहरू, हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय सर्जकहरू, व्यक्तित्वहरू र साहित्यिक मनमुटुहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। पुण्य कार्की नमस्ते भनेर भन्दै हुनुहुन्छ, हार्दिक स्वागत र हार्दिक नमन। निरज कोइराला नमन गुरुवर भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन र हार्दिक स्वागत पनि गर्दछु निरज कोइरालालाई। त्यस्तै गरेर हामीलाई खगेन्द्र बस्याल आजका विशेष विश्लेषक हुनुहुन्छ र आजका विशेष अतिथि हुनुहुन्छ। र विक्रमसम्म 2016 साल चैत्र 1 गते सोमबार बगनासकाली 7 मा पिता भोजराज बस्याल र माता डुण्डका देवी बस्यालका सुपुत्रका रूपमा यसरी दैला तुङ फाँट पाल्पामा जन्मिनुभएका आदरणीय सर्जक, आदरणीय व्यक्तित्व हुनुहुन्छ खगेन्द्र बस्याल। आजका विशेष विश्लेषक पनि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्व समीर पाखरिनलाई पनि मैले देखिरहेको छु। आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक नमन व्यक्त गर्दछु। त्यस्तै गरेर हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक र सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ विशेष मनोहर पोखरेल, उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र नेपाल सरकारको पूर्व प्रशासकीय अधिकृत रहेर पछिल्लो समयमा लघुकथा लेखनमा आकर्षित बन्दै कलम चलाउँदै आउनुभएका आदरणीय खगेन्द्र बस्याल आजका विशेष अतिथि र आजका विशेष पाहुना हुनुहुन्छ। अतिथि देवो भव भनेर भनिन्छ हाम्रो शास्त्रीय मूल्य मान्यतामा र आजका विश्लेषक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। र विभिन्न विधामा कलम चलाउने व्यक्तित्व भएका कारण उहाँले हाइकु प्रदर्शन गरेर अथवा प्रदर्शनी गर्ने पहिलो व्यक्तिका रूपमा पनि ख्याति प्राप्त गर्नुभएको छ। र त्यस्तै गरेर प्रकाशित कृतिहरूमा हाइकु, काव्य र गजल उहाँका रहेका छन् र लघुकथाहरू पनि यसरी चाहिँ प्रकाशित भइरहेका छन्। र फुटकर रचनाहरूमा पनि विभिन्न विधामा यसरी कलम चलाउन, कलम चुम्नका निमित्त अथवा विभिन्न विधालाई चुम्ने कार्य गर्नुभएको छ आदरणीय सर्जक आजका विश्लेषक खगेन्द्र बस्यालले। र फुटकर रचनाहरूमा सबै विधामा चाहिँ यसरी विशेष आफ्नो कलमलाई अगाडि बढाउनुहुने आदरणीय सर्जक, आदरणीय व्यक्तित्व खगेन्द्र बस्याल राष्ट्रिय बाछिटा प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठान रूपन्देहीको चाहिँ सल्लाहकार हुनुहुन्छ। कृषक समूहको अध्यक्ष हुनुहुन्छ। भारत, श्रीलङ्का र मालदिप्स आदि लगायतका विभिन्न देशहरू भ्रमण गर्नुभएको छ र स्थायी ठेगाना उहाँको तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीमा चाहिँ यसरी चाहिँ रहनुहुन्छ। र उहाँका विभिन्न प्रकाशित कृतिहरू रहेका छन्। दैलातुङ फाँटबाट चाहिँ सुरु भएको यात्रा भन्ने गजल सङ्ग्रह उहाँको प्रकाशित भएको छ। त्यस्तै विश्वनाथ स्मृति काव्य रचना गर्नुभएको छ र काव्यका रूपमा प्रकाशित भएको छ। त्यस्तै तरहले पञ्चरत्न संयुक्त बाचिष्टा चाहिँ सङ्ग्रह पनि उहाँको प्रकाशित भएको छ र खडेरीका फुलहरू भन्ने संयुक्त हाइकु सङ्ग्रह पनि उहाँको प्रकाशित भएको छ। अनि अभिव्यञ्जना भन्ने संयुक्त छेस्का सङ्ग्रह पनि प्रकाशित भएको छ। यिनै कृतिहरूका माध्यमबाट नेपाली साहित्यको भण्डारमा एउटा नगण्य योगदान पुर्याउने त्यस्ता स्रष्टाका रूपमा, त्यस्ता व्यक्तित्वका रूपमा हामी आजका विशेष अतिथि आदरणीय व्यक्तित्व खगेन्द्र बस्याललाई अथवा विश्लेषकलाई हामी चिन्दछौँ। र आदरणीय व्यक्तित्व लता केसी दिदीले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले शारदा दाहाल भण्डारी पनि हामीलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु।
र निरज कोइराला नमन गुरुवर भन्नुहुन्छ। र त्यस्तै समीर पाखरिन सर नमस्कार, सुन्दर देखिनु भएको छ भनेर भन्दै हुनुहुन्छ। लता केसी दिदीले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले तुलसाले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु उहाँप्रति। र मेरो मोबाइलले आदरणीय व्यक्तित्वहरू अन्य पर्दा पछाडि रहनुभएका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई निहालिरहनुभएका आदरणीय व्यक्तित्वहरू अब यहाँ मेरो स्क्रिनमा देखिरहनु भएको छैन र उहाँ सम्पूर्णलाई म हार्दिक स्वागत र उहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै आजका विशेष अतिथि, आजका विश्लेषक आदरणीय खगेन्द्र बस्याल ज्यूलाई म अब जोडिनका निमित्तमा हार्दिक अनुरोध गर्दछु। र मैले यहाँबाट एड पठाइसकेको छु, अवश्यमय उहाँ एड हुनुहुनेछ। र आज हाम्रो लघुकथा पाठ्यप्रतिष्ठानमा वाचन हुने तीनवटा लघुकथाहरू रहेका छन् र यिनै तीनवटा लघुकथाहरूको चाहिँ सेरोफेरोमा रहेर आजको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 329औं भागलाई म अगाडि बढाउन गइरहेको छु। र आजका विशेष अतिथि, आजका विशेष हाम्रा पाहुना विश्लेषक खगेन्द्र बस्यालज्यूलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर। बिहानका सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रोपनीबाट नमस्कार। साथै आज वाचित हुने कथा लघुकथाकारहरू पुण्य कार्की, नन्दलाल आचार्य र गोमविक्रमज्यूमा पनि मेरो नमस्कार भन्न चाहन्छु।
र अब ढिला नगरिकन आजका विश्लेषक, आजका हाम्रा अतिथिको अनुमतिलाई सिरोपर गर्दै म आजको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 329औं श्रृङ्खलालाई अगाडि बढाउन अनुमति माग्दछु।
सर, अगाडि बढौँ सर।
र विशेष रूपमा आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा तीनवटा लघुकथाहरू वाचनमा रहेका छन्। र पहिलो लघुकथा रहेको छ आदरणीय सर्जक आदरणीय व्यक्तित्व पुण्य कार्कीको दुधको धारा भन्ने। र त्यस्तै तरहले दोस्रो लघुकथा रहेको छ आदरणीय व्यक्तित्व आदरणीय सर्जक र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यको खै खै भन्ने। र तेस्रो लघुकथा रहेको छ गोम विक्रमको दसैँको खुसी भन्ने। यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रमलाई अथवा 329औं श्रृङ्खलालाई यहाँहरूका सान्निध्यमा म अगाडि बढाउन गइरहेको छु। र सम्पूर्ण आदरणीय सर्जकहरू, आदरणीय स्रष्टाहरू, आदरणीय व्यक्तित्वहरू र आदरणीय साहित्यिक मनमुटुहरूप्रति म हार्दिक नमन व्यक्त गर्दै र आजको पहिलो लघुकथा दुधको धारा भन्ने आदरणीय सर्जक पुण्य कार्कीको चाहिँ लघुकथा यस प्रकार सुरु हुन्छ र म वाचन गर्न गइरहेको छु। र दुधको धारा कथा यस प्रकार सुरु हुन्छ। अति धार्मिक प्रवृत्तिकी छिन् सुलक्षणा। हरेक बिहान उनी दुधको धारा चढाउन शिवालय धाउँछिन्। सिद्धेश्वर शिवालय उनको चाहिँ घरबाट 3 किलोमिटर टाढा छ। घरमा गाई थाक्ता पनि एक पाउ दुध किनेरै चढाउन जान भुल्दिनन्। उनको नित्य नियमै छ। शिवालयमा दुधको धारा अर्पण नगरी भात खान्नन्। उनको घरबाट 2 मिनेटको दूरीमा वृद्ध सासू बजैको कोटेरी, एउटा आमा, एउटा छोरो, एउटा बुहारी, तर यी 3 जनाको 3 ठाउँमा छ बास, अर्थात् आमासित छोरा बुहारी छुट्टिएर बसेका छन्। सुलक्षणा पनि प्राय एक्लै हुन्छन् घरमा, कारण उनको पति अर्कै जिल्लामा सरकारी कर्मचारी छ। 1-1.5 महिनामा कहिलेकाहीँ आउँछ। घर सन्तान सुखबाट अझै पनि वञ्चित छन् छोरा बुहारी। जाय जन्मकै कालमा कामना बोकेर हरदम मन्दिर धाइरहेकी छिन् उनी। बुहारीले मूर्तिमा चढाउन लागेको दुध देखेर सासु आमा घुटुक्क घुटुक्क निस्तो घाँस निल्छिन्। एक दिन सुलक्षणा शिवलिङ्गको थाप्लामा दुधको धारा तर्पण दिइरहेकी थिइन्। नेपथ्यमा कुनै मानिस बोल्यो। त्यो आवाज उनको कर्ण विभरमा प्रष्टसित ठोकियो। सुलक्षणाले रोज रोज पत्थरको छातीमा बगाउने दुधको धारा वृद्ध सासु आमाको मुखमा पिलाउने हो भने बरु आमाको आशीर्वादले उनको कोखमा सन्तानको फुल फुलिसक्थ्यो होला। सासु आमा सासूलाई निस्तो घाँस, ढुङ्गाको मूर्तिलाई दुधको धारा, है यस्तो पनि हुन्छ धर्म। यस आवाजले झल्यास स्वप्नबाट बिउजे तुल्य बनिन् सुलक्षणा। कथा समाप्त हुन्छ। आदरणीय सर्जक पुण्य कार्कीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा यहाँ आध्यात्मिक र भौतिकवाद बीचको चाहिँ एउटा द्वन्द्वलाई पनि देखाउन खोजिएको छ र आध्यात्मिकवादको पनि यहाँ चेत पाइन्छ, त्यस्तै गरेर भौतिकवादको पनि यहाँ चेत पाइन्छ। ढुङ्गाको मूर्तिलाई दुधको धारा चढाएर के फाइदा र यता सासु आमा निस्तो घाँससँग चाहिँ घाँस निल्न विवश छन्, बाध्य छिन् भन्ने कुरालाई यहाँ दर्शन देखाउन खोज्नु भएको छ र आदरणीय सर्जकप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र आज मेरो यो स्क्रिनमा म कमेन्टहरू अथवा उपस्थितिहरू देखिरहेको छुइनँ र नदेखेका कारणले गर्दा यहाँहरूलाई मैले स्मरण गर्न सकिरहेको छुइनँ र यहाँ सबै मनमुटुहरूमा, साहित्य प्रेमीहरूमा, साहित्य अनुरागीहरूमा म हार्दिक नमन व्यक्त गर्दछु। यहाँहरूलाई मैले सम्बोधन गरिनँ भने यहाँहरू नै मेरा भगवान हुनुहुन्छ, यहाँहरू नै मेरा ईश्वर हुनुहुन्छ र यहाँहरूलाई सम्बोधन गरिनँ भने यहाँहरूप्रति अन्याय पर्न जान्छ। तर आज मेरो यो स्क्रिनमा यहाँहरूको मैले अभिमत देखिरहेको छुइनँ, यहाँहरूलाई देखिरहेको छुइनँ, त्यस कारणले गर्दा म क्षमा याचना माग्दछु र ढिला नगरिकन आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 229औं 329औं श्रृङ्खलामा वाचन हुने दोस्रो लघुकथालाई म हाम्रो आदरणीय विश्लेषक, आदरणीय आजका अतिथिको अनुमतिले अगाडि बढ्ने म चाहन्छु।
हुन्छ, अगाडि बढौँ, अगाडि बढौँ।
र आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 329औं श्रृङ्खलामा वाचन हुने दोस्रो लघुकथा रहेको छ। आदरणीय सर्जक, आदरणीय व्यवस्थापक, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका आदरणीय व्यक्तित्व व्यवस्थापक नन्दलाल आचार्यको खै खै भन्ने र कथा यस प्रकार सुरु हुन्छ, खै खै भन्ने कथा। र आइन्दा मेरा कथाको उत्तर कथा नलेख्नु होला। मेरो मेसेन्जरमा यस्तो सन्देश आयो। उत्साहले काम गर्दै थिएँ, म बडो विषादमा परेँ। कलम खुत्रुकै खस्यो, त्यस्तो के अन्याय गरेछु भनेर निकै बेर घोत्लिएँ। उनको स्रोत कथा पुनः पढेर आफ्नो उत्तर कथा दोहोऱ्याएँ। मेरो हालत काँचो चाहिँ बुझाइमा त्यस्तो उल्लेखनीय त्रुटि भेटिन। कारण के होला, विनम्रता जाहेर गरेँ। मेरा सबै कथाहरू पूर्ण हुन्छन्, मैले चाहेका कुरा भनेर बिट मारेको हुन्छु। त्यही बिट खोलेर तपाईँ मेरो सुन्दर कथालाई कुरूप बनाउने दुस्साहस गर्नुहुन्छ, अनि म कसरी मानु त? उनको लामो उत्तर सुनेर मैले सटिक प्रश्न तेर्स्याइहालेछु। तपाईँ आफ्नो बोली फिर्ता लिन सक्नुहुन्छ। उनले नसक्ने हावभाव देखाएर मेरो मनसायको परोक्ष समर्थन जनाए। तपाईँले हामी पाठकका लागि प्रकाशन गरेपछि त्यसको स्वामित्व हामीमा सर्यो। कसरी बुझ्ने र कसरी मोड्ने त्यो हामी आम पाठकको कुरा भयो। मेरो कुरामा उनको सहमति देखिएन। बिना अनुमति अर्काको रचनामा का पात्र, परिवेश, अवस्था र स्थिति खुलेआम चोरेर बलात्कार गरेको मलाई सह्य छैन। उनले आक्रोशले सगरमाथा छुन लागेको आभास भयो मलाई। मैले मृत कथाकारको कथाको चाहिँ उत्तर कथा लेखेर म पनि मरेँ। अब बाँच्छु त अर्को सिर्जनामा, तर पूर्व सिर्जनामा मैले बाँचेको आवाज दिनु मेरो जिद्दी बाहेक अर्को केही हुन्न। मैले घुमाउरो बाटोबाट तिनको टुप्पो उतै सोझ्याएँ। मेरो कुरा भालुलाई पुराण साबित भयो। म भित्रभित्रै पाकेँ, बाहिर भने सुन्दर मन तेर्स्याउँदै लेखेँ, सरी, अरू दुईटा कथाको लेखिसकेको छु। यस्तो सदीक्षा भर्खरै पढेँ, आइन्दा नलेख्ने प्रण गर्दछु। सिकाइ यात्रामा भुलचुक भएको भए सिकारु सम्झेर माफी गर्ने कृपा गर्नुहोला। केही बेरमै उनको सन्देश आयो, एकचोटि पढौँ त, कस्तो लेख्नुभयो, खै खै। कथा समाप्त हुन्छ। सिद्धार्थ टोल, उदयपुर हाल सिर्जना कुटी सिराहामा रहेर आदरणीय सर्जक आदरणीय हाम्रो लघुकथा पाठ्यश्रव्यदृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यले खै खै भन्ने यसरी यो लघुकथा सिर्जना गर्नुभएको छ। र वास्तवमा यहाँ लेखाइप्रतिको एउटा जुन वितृष्णा र लेखाइप्रतिको एउटा सम्मान नहुँदाखेरिको चाहिँ एउटा वितृष्णा, यी सारा कुराहरूलाई यस कथाले देखाउन खोजेको छ। र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने अन्तिम र तेस्रो लघुकथा रहेको छ आजको, आदरणीय सर्जक गोम विक्रमको दशैंको खुसी भन्ने। र हाम्रो आजका व्यवस्थापक विश्लेषकको अनुमति लिएर म यो लघुकथालाई अगाडि बढाउन गइरहेको छु।
अगाडि बढौँ।
र दशैंको खुसी गोम विक्रम कथा यस प्रकार सुरु हुन्छ। रणबहादुरका धेरै धेरै दशैं अभाव, समस्या र पीडामा बिते। निमेकले चल्थे, सबै खाले दुःख उठाए। यसपालि छोराले विदेशबाट दाम पठाउने कुराले आशावादी छन्। घरको लिपपोत, केटाकेटीलाई कपडा, मासु, चिउरा लगायतका कुराको व्यवस्था मिलाए। गाउँलेसित बाटोघाटो, पिङ र सराय सबैको तयारीमा खटिए। अहिले त गहना हाल्नै पर्छ, बुढा सधैँ ठुटै बुच्चै रहन सकिन्छ र बाटुलीले पहिल्यै कबुल्याएकी थिए। हेरौँला, उनले थमारेका थिए। छोराछोरीका माग उत्तिकै थिए। घरको छानो चोर खर लगाएर चलेको थियो। साहुको तमसुक च्यात्ने कुरा बेग्लै डड लत्ता कपडा मासु चिउरा दक्षिणा सबैमा हिसाब लगाए। दसैँ भन्यो शान्तिनो बिहेलाई धक्का दिन्छ। 50,000 पठाएको छु दसैँलाई, हजुर खुसी रहे म पनि खुसी हुन्छु यता, छोराले विदेशबाट भिडियो कलमा भनेको थियो। उनको रकमको हिसाब लगाउँदै थियो। रने म त भड्खालामा परेँ, बुढीलाई अस्पताल राखेको 3 महिना भयो, पैसाले थेगेन, सघाइदिन्थिस् कि? त्यत्तिका वर्षसम्म केही बोलेको थिइनँ, अलिक खर्च भो, अप्ठ्यारो पर्यो। वर्षौंदेखि दसैँमा टिका थामिएन, यसपालि थापौँला भनेको अस्पतालमै भइने भो, दुःख नपरी गुहारिँदो रहेनछ। आँगनमा भेट्किना साथ जसवीरले गुनासो पोखे। हिसाब मिलाउन जसवीर अलि चलाक पनि हो, मर्नै त दिनु भएन र भने मिलाउला। बैंकबाट दाम निकालेर हातामा राखिदिए, ब्याजको हिसाब आ छैन के रे यसमा, जसवीरको गुनासो थियो। सकेर होइन दाई, तिम्रो जस्तै दसैँ मेरो पनि थियो, उति बेला ऋण लियो, धर्मले पनि अहिले दिन्न भन्न मिलेन, लैजाऊ। यसरी बाबुको हात नपर्दै साहुको हात परेको सुन्दा उता छोराले पनि नमिठो मान्यो। यतिका वर्ष मानिया थियो, अहिले हद्दर खाउँला त रणबहादुरले सोच्दै थियो। यतिका वर्ष मानिया थियो, अहिले हद्दर खाउँला त रणबहादुरले सोच्दै थियो। तिमीलाई हाम्री बुढीले सधैँ आशिक दिन्छे, तिम्रो गुण कसै गरी तिरिन्न। इन्द्रजित साहुले साह्रै अराउँथे र पर्दा उस्तै सघाउँथे पनि। मन तिमीलाई म के गरौँ, मलाई दसैँ खर्च पुगेन, निगाह भए हुन्थ्यो फ्याट्टै भने अनि मुखैको दसैँ खर्च खोसिएको वृत्तान्त सुनाए। हत्तेरी, मान्छे भएर पनि त्यति निचता सब उसको बहानाबाजी हो। मैसी त लैसकेको छ उसले, बरु तिमीलाई चाहिने जति लैजाऊ, तिम्रो इमान्दारिता मलाई थाहा छ। जहिले दुःख पर्छ म कहाँ आऊ, म कहाँ आऊ। मुख र व्यवहार उस्तै सफा थियो उनको। धन हुनेमा पनि मन नहुने र मन हुने दुवैलाई दाँजिरहे। घर केटाकेटी चर्को स्वरमा गाउँदै थिए, दसैँ आयो खाउँला पिउँला। कथा समाप्त हुन्छ। कल्लाघारी पाल्पाबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा पठाउनु भएको लघुकथा रहेको छ दसैँको खुसी भन्ने गोम विक्रमको। वास्तवमा दसैँको बेलामा कस्तो पीडा हुन्छ भन्ने कुरालाई यहाँ आदरणीय सर्जक, आदरणीय व्यक्तित्व गोम विक्रमले यसरी देखाउन खोज्नु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै र आजको यिनै तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा वाचन भएका यी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजका स्रष्टा, आजका विश्लेषक, आजका आदरणीय व्यक्तित्व र विशेष हाइकुकार, विशेष रूपमा यसरी वाचिताकार र आदरणीय काव्यकार, लघुकथाकार, आदरणीय विश्लेषक, हाम्रो आजका विशेष अतिथि खगेन्द्र बस्यालज्यूलाई म अब यसभन्दा पछाडिको वाणी उहाँका लागि चाहिँ म विश्राम गर्दछु।
धन्यवाद सर। यहाँ लगायत सम्पूर्ण मलाई निहालिरहनुभएका लघुकथाका मनमुटुहरूमा नमस्कार। साथै आज वाचित लघुकथाकारहरू पुण्य कार्की, मङ्गल आचार्य र गोम विक्रम पनि विशेष चढाउन चाहन्छु। आज वाचित तिनवटै कथाहरू अत्यन्त स्तरीय र मर्मस्पर्शी रहेका छन्। तिनवटै कथाहरू त्रिपुरी कथा हुन्छ। उहाँलाई विभिन्न कालखण्डमा हजारौँ पाठकहरूले पढिसकेको नाम हो, उहाँ कुनै नयाँ नाम होइन।